नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा विनाशकारी भूकम्प गएको 3 वर्ष पुरा भएको छ। 3 वर्ष अघि आजकै दिन अर्थात् बैशाख 12 गते 11:56 जाँदा पुरै नेपाल हल्लियो। त्यसमा पनि मध्य नेपालको 14 जिल्ला त यसरी हल्लियो कि पुरै तहस नहस नै भयो। सो भूकम्पमा परी करिब 9000 जनाले ज्यान गुमाए भने करिब 10 लाख भौतिक संरचनामा क्षति पुगे। हजारौं घाइते भए, धेरैले आफन्त सहित सर्वस्व गुमाए। तर यसबीचमा पुनर्निर्माण प्राधिकरणमा नेतृत्वको लडाईँ चल्यो। पीडितका नाममा 5 तारे होटलमा लन्च र डिनरका कार्यक्रम चलिराखे। यद्यपि पुनर्निर्माणको प्रगति भने सन्तोषजनक छैन। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि क्षति भएका 10 लाख घरमध्ये 1,20,000 मात्रै पुनर्निर्माण भएका छन् भने विद्यालय, सांस्कृतिक सम्पदा र अस्पताल लगायतका संरचना पुनर्निर्माणले पनि गति लिन सकेको छैन।
नेपालमा विनाशकारी भूकम्प गएको 3 वर्ष पुरा भएको छ। 3 वर्ष अघि आजकै दिन अर्थात् बैशाख 12 गते 11:56 जाँदा पुरै नेपाल हल्लियो। त्यसमा पनि मध्य नेपालको 14 जिल्ला त यसरी हल्लियो कि पुरै तहस नहस नै भयो। सो भूकम्पमा परी करिब 9000 जनाले ज्यान गुमाए भने करिब 10 लाख भौतिक संरचनामा क्षति पुगे। हजारौं घाइते भए, धेरैले आफन्त सहित सर्वस्व गुमाए। यस्तोमा सबैको आशा थियो सरकारले तत्कालै राहत प्याकेज घोषणा गरेर शून्यमा पुगेका पीडितहरूलाई फेरि उठ्नका लागि सहयोग गर्नेछ। पीडालाई सामान्यीकरणतर्फ लगेर पूर्ववत दिनचर्यामा फर्काउन अहम भूमिका खेल्नेछ। तर त्यसो हुन सकेन। उनीहरूले अपेक्षा गरे जस्तो न सरकारले सहयोग गर्न सक्यो, न उनीहरूले आफ्नै पहलमा घर ठड्याउन सके। भूकम्पको करिब 9 महिनासम्म उनीहरू टहरामै आश्रित बनिसकेपछि अन्ततः सरकारले एउटा महाअभियानको घोषणा गर्यो, पुनर्निर्माण महाअभियान, जसको शुभारम्भ काठमाडौँको रानी पोखरीबाट राष्ट्रपति विद्यादेवी भण्डारीले र ललितपुरको बुङमतीबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए, जो अहिले फेरि पनि प्रधानमन्त्री भएका छन्। उद्घाटन समारोह निकै तामझामका साथ गरिएको थियो। प्रधानमन्त्री र मन्त्रीहरूको सवारीमा अवरोध नपुगोस् भनेर सयौं सुरक्षाकर्मी खटिएका थिए भने सयौं सरकारी कर्मचारी कार्यक्रमको व्यवस्थापनमा जुटेका थिए। 2072 साल माघ 2 गते पुनर्निर्माण महाअभियानको उद्घाटन गर्न सुरक्षाकर्मी र सर्वसाधारणको भिड छिचोल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र एक हुल मन्त्री फुलमालामा सजिएर मञ्चमा पुगे र सबैले एउटै प्रतिबद्धता जनाए, एक वर्षभित्र सबै पीडितलाई गतिलो ओत दिन्छौँ, भरपर्दो छानो बनाइदिन्छौँ। तर यो बीचमा बरु पुनर्निर्माण प्राधिकरणमा नेतृत्वको लडाइँ चल्यो। पीडितका नाममा 5 तारे होटलहरूमा लन्च र डिनरका कार्यक्रम चलिराखे, यद्यपि पुनर्निर्माणको प्रगति भने सन्तोषजनक छैन। भूकम्पबाट झन्डै 10 लाख निजी घरमा क्षति पुगेको थियो। साथै भूकम्पले करिब 7,500 विद्यालय, 1200 स्वास्थ्य संस्था र 750 सांस्कृतिक सम्पदामा क्षति पुर्याएको थियो। तर 3 वर्षमा 1,20,000 निजी घर बने पनि विद्यालय, स्वास्थ्य संस्था, सांस्कृतिक सम्पदा तथा सरकारी भवनहरूको पुनर्निर्माण एकदमै सुस्त छ। पुनर्निर्माण प्राधिकरणका अनुसार लाभग्राही सूचीमा 7,67,705 परिवार सूचीकृत भएका छन्, जसमध्ये 7,08,610 परिवारसँग अनुदान सम्झौता भएको छ भने 59,095 परिवारसँग अझै सम्झौता हुन बाँकी छ।
त्यस्तै अनुदानको पहिलो किस्ता वितरण सन्तोषजनक देखिए पनि दोस्रो र तेस्रो किस्ता वितरणको अवस्था नाजुक छ। यो 3 वर्षको अवधिमा 1,19,229 निजी घरको पुनर्निर्माण भएको छ। यो संख्या कुल लाभग्राही सूचीमा सूचीकृत परिवार संख्याको करिब 15% मात्रै हो। यसबीचमा 4,30,000 घर निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। 6,96,193 पीडितले पहिलो, 3,68,617ले दोस्रो किस्ता र 1,15,893ले तेस्रो किस्ताको अनुदान रकम पाएका छन्। भूकम्प गएको 3 वर्षको अवधिमा पुनर्निर्माण गर्नुपर्ने सूचीमा रहेका 7,583 विद्यालय मध्ये 3,615को पुनर्निर्माण सम्पन्न भएको छ। त्यस्तै 1,197 स्वास्थ्य संस्था मध्ये 586को र 753 सांस्कृतिक सम्पदा मध्ये 100 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणको तथ्याङ्क छ। उता जोखिमयुक्त बस्ती व्यवस्थापनको विषयमा पनि काम अघि बढ्न सकेको छैन। भूकम्पले तहस नहस बनाएको बस्तीमध्ये केही बस्तीका परिवारलाई स्थानान्तरण नै गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। जसअनुसार भूकम्पबाट बढी प्रभावित 3,794 परिवारलाई स्थानान्तरण गर्नुपर्ने पहिचान भइसकेको छ। यसमध्ये 391 परिवारले आफैले व्यवस्थापन गरिसकेका छन्, तर बाँकी परिवारको व्यवस्थापन कहिले हुने भन्नेमा अझै अन्यल छ। बरु यस बीचमा भूकम्पमा परी शून्यमा पुगेका पीडितहरूसँग सरकारले पटक पटक मजाक गरिरहेको जस्तो देखिएको छ। गत माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले भूकम्प पीडितलाई थप 1 लाख अनुदान दिने घोषणा गरेको थियो, तर उक्त निर्णयको आधिकारिकता अझै पुष्टि हुन सकेको छैन, किनभने पुनर्निर्माण प्राधिकरणलाई नै त्यसको औपचारिक जानकारी छैन। त्यसैले पीडितले पछिल्लो पटक घोषणा गरिएको अनुदान नपाउने लगभग पक्का भएको छ। त्यस्तै भूकम्प पीडितका लागि सरकारले दिने घोषणा गरेको सहुलियत ऋण पनि अझै टुङ्गो लाग्न सकेको छैन। आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा विपन्न वर्गका लाभग्राहीलाई अनुदान बाहेक 3 लाख रुपियाँ निर्ब्याजी ऋण सुविधा उपलब्ध गराउने घोषणा गरिएको थियो। त्यसअनुसार करिब एक वर्ष अघि नै सरकारले 3 लाख रुपियाँ निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि समेत ल्याएको थियो। जसअनुसार सामूहिक तथा धितो जमानीमा ऋण लिन पाउने व्यवस्था पनि गरिएको छ, तर लाभग्राहीले अझैसम्म यो सुविधा पाएका छैनन्। सरकारले तोकेको शर्त बमोजिम ऋण दिन बैंकहरू सहमत भएका छैनन् भने सरकारलाई नै स्रोतको अभाव हुन थालेपछि सहुलियत ऋण लाभग्राहीले करिब नपाउने अवस्था बनेको जानकारहरू बताउँछन्। तर प्राधिकरणले भने यस विषयमा अझै छलफल चलिरहेको बताएको छ। यो बाहेक अधिकांश पीडितहरूले निर्माणाधीन घर धितोमा राखी काठमाडौँ उपत्यकामा 25 लाख तथा बाहिर 15 लाख रुपियाँसम्म न्यूनतम ब्याज दरमा सहुलियत ऋण पनि लिन पाएका छैनन्। यो व्यवस्थाबाट अत्यन्तै न्यून संख्याका लाभग्राही मात्रै लाभान्वित भएका छन्। एकातिर भूकम्प पीडितहरू रकम नपाएर छटपटाइरहेका छन् भने अर्कोतिर पुनर्निर्माण कोषमा 28 अर्ब थन्किएर बसेको छ। पुनर्निर्माणको कामलाई गति दिन भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 बमोजिम स्थापना भएको पुनर्निर्माण कोष नै खारेज गर्ने निष्कर्षमा सरकार पुगेको छ। कोषलाई खारेज गरेर रकम सरकारी ढुकुटीमा ल्याउने अर्थ मन्त्रालयको तयारी छ। यसरी भूकम्प पछिका 3 वर्ष कम काम, बढी गफ र आश्वासनमै बितेका छन्।
यसरी भूकम्पपछिका 3 वर्ष कम काम बढी गफ र आश्वासनमै बितेका छन्। तर आश्वासन र गफै गफमा पुनर्निर्माणकै नाममा भने 1 खर्ब 15 अर्ब 46 करोड खर्च भइसकेको छ। भूकम्पपछि सरकारले गरेको दाता सम्मेलन र प्राधिकरणमा भएको राजनीति देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, भूकम्प गए लगत्तै सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो, जसमार्फत पुनर्निर्माणका लागि दाताहरूले 4 खर्ब 10 अर्बको प्रतिबद्धता जनाएका थिए। यद्यपि प्रतिबद्धतामा आएको रकम समेत सरकारले पाउने हो या होइन भन्ने अन्यल कायमै छ। अर्कोतर्फ राजनीतिको जालोमा जेलिएको प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत फेर्दा फेर्दै 3 वर्ष बितिसकेको छ।
भूकम्प गए लगत्तै सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो, जसमार्फत पुनर्निर्माणका लागि दाताहरूले 4 खर्ब 10 अर्बको प्रतिबद्धता जनाएका थिए। तर उक्त प्रतिबद्धतामा तात्कालीन राहतमा खर्चिएको रकम समेत जोडेर हिसाब गरेपछि सरकारले दाताबाट 3 खर्ब 43 अर्ब 21 करोड रुपैयाँ मात्र प्राप्त गर्ने अवस्था छ। यद्यपि प्रतिबद्धता आएको रकम समेत सरकारले पाउने हो या होइन भन्ने अन्यल कायमै छ। एकातिर प्रतिबद्धता गरेको रकम दाता आफै र आफ्नै च्यानल मार्फत खर्च गर्ने खोज्ने प्रवृत्ति छ भने अर्कोतिर प्रतिबद्धता जनाएको रकम दिनमा पनि आनाकानी गरेका छन्। अहिलेसम्म सबैभन्दा ठूलो प्रतिबद्धता जनाएको भारतले पनि रकम दिएको छैन। भारतले 25 अर्ब रुपैयाँ अनुदान र 75 अर्ब रुपैयाँ सहुलियत ऋण सहित 1 खर्ब रुपैयाँको सहायता प्रतिबद्धता जनाएको थियो। भारतीय अनुदानबाट नुवाकोट र गोर्खामा 50,000 घर बनाउने गरी त्यसको काम अघि बढेको प्राधिकरणले जनाएको छ। ऋण सहयोग अन्तर्गतको 75 अर्ब रुपैयाँ मध्ये 15 अर्बको प्रोजेक्ट मात्रै पठाइएको छ, बाँकी 60 अर्ब रुपैयाँको भने अझै टुङ्गो लागेको छैन। भूकम्पले क्षति पुर्याएका सबै संरचनाको पुनर्निर्माणका लागि करिब 8 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। तर सरकारले दाताबाट 3 खर्ब 43 अर्ब रुपैयाँ मात्रै प्राप्त गर्ने अवस्था छ। यस हिसाबमा पुनर्निर्माणको ठूलो रकम सरकार आफैले जोहो गर्नुपर्ने देखिएको छ। यद्यपि यो रकम कहाँबाट कसरी जोहो गर्ने भन्ने विषय भने सम्बन्धित निकायको प्राथमिकतामै परेको छैन। बरु यो 3 वर्ष पुनर्निर्माण प्राधिकरणको नेतृत्वको लफडामा बढी केन्द्रित भयो। अधिकांश भूकम्प पीडित व्यक्तिगत आवास निर्माण गर्न नसकी अहिले पनि कष्टका साथ बसिरहेका छन्। भूकम्पपछि 3वटा वर्षायाम र 3वटै जाडो गइसक्यो, तर यस्तो वर्षायाम र जाडो अझै कतिवटा कष्टकर रूपमै गुजार्नुपर्ने हो, त्यसको कुनै अनुमान लगाउन सक्ने अवस्थामा छैनन् पीडितहरू। प्राधिकरणको मुख्य उद्देश्य भूकम्पको क्षतिबाट आहत भएका पीडितको घाउमा मलमपट्टि लगाउनु र पुनर्निर्माण र पुनर्स्थापनाका लागि सर्वसाधारणलाई सघाउनु थियो। तर प्राधिकरण नेतृत्वको लफडाले लामो समय गिजोलियो। सरकारले अध्यादेश मार्फत भूकम्प गएको 3 महिनापछि पुनर्निर्माण प्राधिकरण गठन गरेदेखि नै नेतृत्वमा लफडा हुँदै आयो। व्यापक राजनीतिकरणले गाँजेको प्राधिकरण राजनीतिक दलहरूको सत्ता स्वार्थको शिकार बन्यो र कार्यकर्ता भर्ती केन्द्रको रूपमा चिनिँदै गयो। प्राधिकरण गठन भए लगत्तै प्रमुख कार्यकारी अधिकृत नियुक्तिमा दलहरूको सहमति जुट्न सकेन र तात्कालीन कङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारले डाक्टर गोविन्दराज पोखरेललाई प्रमुख कार्यकारी अधिकृत बनायो। तर प्राधिकरणले खासै काम गर्नै सकेन। सरकार परिवर्तनसँगै प्राधिकरणको प्रमुख पनि फेरिने परिपाटी नै बस्यो। कोइराला नेतृत्वको सरकारपछि बनेको केपी ओली नेतृत्वको सरकारले पोखरेललाई हटाएर सुशील गेवालीलाई नयाँ सीईओमा नियुक्त गर्यो। गेवालीको कार्यकालमा केही कामको सुरुवात भए पनि धेरै कामले मूर्त रूप पाउन सकेन। गेवालीको पालामा पनि प्रभावकारी काम हुन नसकेको गुनासो बढिरहँदा सरकार नै परिवर्तन भयो। त्यसपछि बनेको माओवादी नेतृत्वको सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत गेवालीलाई बर्खास्त गरी नयाँ सीईओमा पुनः डाक्टर पोखरेललाई नियुक्त गर्ने निर्णय गर्यो।
उनै पोखरेलले गत वर्ष सम्पन्न प्रतिनिधि सभा निर्वाचन लड्न सीईओबाट राजीनामा दिएपछि सरकारले गत कार्तिक 6 गते युवराज भूषाललाई प्राधिकरणको सीईओ नियुक्त गरेको थियो। भूषालको नियुक्तिसँगै भूकम्पपछि 4वटा सरकार बन्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि चौथो पटक कार्यकारी अधिकृत नियुक्त भएका छन्। प्राधिकरणलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन नसक्नु र सरकार परिवर्तनसँगै यसको प्रमुख कार्यकारी अधिकृत पनि परिवर्तन हुनु नै प्राधिकरणले काम गर्न नसक्नुको प्रमुख कारण हो। त्यस्तै सरकारी निकाय बीच समन्वय हुन नसक्नु र सरकारले पर्याप्त सहयोग नगर्नु पनि प्राधिकरण सुस्त बन्नुको अर्को कारण हो। यद्यपि पुनर्निर्माण प्राधिकरणले भने आफ्नो कार्यकालभित्रै पुनर्निर्माणका सबै काम सक्ने दावी गरेको छ। पुनर्निर्माणमा भइरहेको ढिलाइकै कारण पुनर्निर्माणका लागि नेपाललाई ठूलो सहायता प्रतिबद्धता जनाएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका दाताहरूले औपचारिक रूपमै सरकारसँग असन्तुष्टि जनाइसकेका छन्। भूकम्प लगत्तै यसको समग्र व्यवस्थापनका विषयमा पुनर्निर्माण विज्ञहरूले हाइटीको भूकम्पपछिको खराब अभ्यास र प्रभावबाट जोगिन तथा इन्डोनेसिया र भारतको गुजरातको सफल अभ्यासलाई अनुसरण गर्न सुझाएका थिए। तर हालसम्मको प्रगति हेर्दा सकारात्मक भन्दा पनि नकारात्मक परिदृश्य देखिने हो कि भन्ने चिन्ता पीडितहरूमा छ। यद्यपि भूकम्पको 3 वर्ष बितिसक्दा पनि उनीहरू पुनर्निर्माणको कामले गति लिने अपेक्षामा छन्। यस्तोमा पुनर्निर्माण प्राधिकरणले पीडितको अपेक्षा बमोजिम पुनर्निर्माणलाई तीव्रताका साथ अघि बढाउन सक्नुपर्छ र प्राधिकरणलाई सरकारले आवश्यक सबै सहयोग गर्नुपर्छ। अब पनि सरकारले भूकम्पले बनाएको घाउ पूर्ण र पीडितको पीडा कम गर्न सकेन भने सरकारप्रति नागरिकको विश्वास नै गुम्ने अवस्था नआउला भन्न सकिन्न, जुन सरकार र राजनीतिक नेतृत्वकै लागि प्रत्युत्पादक हुनेछ।
भूकम्पमा परी शून्यमा पुगेका पीडितहरूसँग सरकारले पटक पटक मजाक गरिरहेको जस्तो देखिएको छ। गत माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले भूकम्प पीडितलाई थप 1 लाख अनुदान दिने घोषणा गरेको थियो। तर पीडितले पछिल्लो पटक घोषणा गरिएको अनुदान नपाउने लगभग पक्का जस्तै भएको छ। त्यस्तै भूकम्प पीडितका लागि सरकारले दिने घोषणा गरेको सहुलियत ऋण पनि अझै टुङ्गो लाग्न सकेको छैन। भूकम्पपछिका 3 वर्ष कम काम, बढी गफ र आश्वासनमै बितेका छन्। तामझामका साथ पुनर्निर्माण महाअभियानको सुरुवात र अभियानमा गरेका प्रतिबद्धता पूरा नहुँदा भूकम्प पीडितको घाउमा नुन छर्किने काम सरकार आफैले गरेको छ। सस्तो लोकप्रियताका लागि राज्य सञ्चालकहरूले गर्ने ओठे प्रतिबद्धता र बाँड्ने आश्वासनले राज्यसँग आम सर्वसाधारणको विश्वास टुट्न सक्छ। नाना र छानाको आशमा बाँचेका हजारौं भूकम्प पीडितलाई 2072 वैशाख 12 को त्यो काली लाग्दो दिन राज्यले बिर्साउन सक्नुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियानका लागि तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।